Good morning DXN.
दिन चाहन्छु। यस डिएक्सन शक्ति संसार ग्रुपका चाहिँ हाम्रो विशेष म हाम्रो धनबहादुर सरलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो मलाई धेरै पटक अवसर दिनुभएको छ। मैले सर गुड मर्निङ डिएक्सन मात्रै समय कस्तो छ भनेर मैले केही कुरा सोध्नुको लागि, केही कुरा बुझ्नुको लागि उहाँलाई मात्रै मेसेज गरेको थिएँ। सरले चाहिँ ल सर तपाईँलाई चाहिँ नि आइतबार है तपाईँलाई भनेर उहाँले छुट्याइहाल्नु भयो। त्यस कारणले गर्दाखेरि अब समय मेरो आज चाहिँ जे होस् छुट्टी पनि भएको कारणले गर्दाखेरि अब उहाँले समय दिनुभयो। यो समय चाहिँ एउटा उखान छ नि, बगेको खोला फर्किँदैन, समयले पर्खिँदैन भन्ने जस्तो यो समय चाहिँ अब उहाँले दिनुभयो, मैले लिइहालेँ र पनि लिइ पनि हाल्छु। म समय मिल्दाखेरि लिन्छु पनि र समय नमिल्दाखेरि पनि म माग्ने व्यक्ति पनि हुँ, किनकि अलिकति हामीले बोल्नै पर्छ। यो क्षेत्र भनेको बोलेरै चाहिँ हामीले केही आफ्नो बिजनेस बढाउनुको लागि, आफ्नो चाहिने भोलिको व्यक्तित्व विकास विभिन्न बढाउनुको लागि नै हामीले बोल्नै पर्छ। त्यस कारणले गर्दाखेरि फेरि पनि म हाम्रो धनबहादुर सरलाई विशेष चाहिँ धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि हाम्रो यो डिएक्सन अभियान, डिएक्सन शक्ति संसार ग्रुपमा रहनुहुने हाम्रो अग्रज अग्रज लिडर सर मिस म्याडमहरू चाहिँ सबैलाई समग्रमा म एकमुष्ट नमस्ते अनि गुड मर्निङ डिएक्सन साथमा विशेष धन्यवाद पनि दिँदै सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुहुने हाम्रो अग्रज सर मिस म्याडमहरूलाई रात्रिकालीन अभिवादन अनि गुड मर्निङ डिएक्सन नमस्ते। अब म अगाडि बढ्न चाहन्छु, तर यहाँ ठिकै छ। हाम्रो यहाँ स्क्रिन सेयर देखियो म्याम?
सर देखिया छ, आछ सर, देखिया छ।
ल मेरो चाहिँ आज ठ्याक्कै हाम्रो चाहिँ धनबहादुर गुरुङ सरले चाहिँ साह्रै मेरो फेभरेट फोटो पोस्ट गरिदिनु भएछ। फेरि पनि उहाँलाई चाहिँ विशेष धन्यवाद। यो जुन मैले लगाएको एउटा कपडा भनौँ या के भनौँ, यो कतिजनालाई थाहा छ, कतिजनाले चिन्नु भएको छ, कतिजनाले लगाउनु भएको छ? यसो हात हल्लाउनुहोस् त चिन्नुहुने अनि लगाउनु हुने व्यक्तिहरूले। धन सर गर्नुहोस् है, कतिजनाले चाहिँ यहाँ लगाउनु भएको रहेछ। यो कोट भनौँ या के भनौँ, कतिजनालाई नाम थाहा छ, तर म अहिले भन्दिनँ, म कोट भन्छु, तर पनि कतिजनालाई चाहिँ थाहा छ होइन। सबैजनाले यहाँ थाहा हुने व्यक्तिहरूले चाहिँ हात उठाइदिनु होला, हाम्रो धन सरले गर्नुहुन्छ, किनकि मेरो चाहिँ एकदम फेभरेट चाहिँ यो एउटा वस्त्र कपडा हो भनौँ न, अब एउटा चिज। त्यही भएर चाहिँ हाम्रो धन सरले ठ्याक्कै मलाई मनपर्ने नै फोटो पोस्ट गरिदिनु भएछ, उहाँलाई विशेष धन्यवाद। र यही चिज लगाएको व्यक्ति, यही फोटो चाहिँ मलाई मनपर्ने, तर अझै मैले यस्तै चाहिँ तपाईँहरूलाई चाहिँ भनौँ न एउटा प्रोग्राम पनि लिएर आएको छु। हुन त अब म तपाईँहरूलाई त्यस्तो राम्रो, तपाईँहरूले कतिजनाले चाहिँ यहाँ अहिलेसम्म हामी 32, म बाहेक 32 जना उपस्थित भइसक्नु भएछ। कति चाहिँ तपाईँहरूले पोस्ट थिम्राङ आएर हामीलाई केही दिन्छ, केही बुझाउँछ भन्ने आशा अपेक्षा लिनुभएको होला, तर म सानो मान्छे, मैले तपाईँहरूलाई केही दिन सक्दिनँ, त्यस्तो तपाईँहरूलाई एउटा मोटिभेट बनाउनु पनि सक्दिनँ। सायद यो चिजलाई बुझ्नुभयो भने सायद बन्नु पनि हुन्छ, सायद बन्नु पनि नबन्न पनि सक्नुहुन्छ। यहाँ त्यसलाई बुझ्ने कोसिस गर्नुहोस्। र म पोस्ट थिम्राङ राई, नेपालको घर पूर्वी पहाडी जिल्ला भोजपुर, हाल साउदी अरबको राजधानी रियादबाट छु। र विगत डिएक्सन क्षेत्रमा चाहिँ 9 वर्ष र एउटा सानो कम्पनी त ठुलो हो, तर पनि एउटा लेबरको भिसामा आएको व्यक्ति विगत 13 वर्षदेखि यही एउटा सानो आफ्नो सपना पुरा गर्नको लागि भनेर आएको, तर अहिलेसम्म सपना सोचेर 2 वर्षको लागि आएको, तर 13 वर्ष भयो अझै हामीले कम्पनीबाट सपना पुरा गर्नु सकेको छैनौँ। तर पनि भाग्यमानी रहेछु। यहाँको खानपान आनी बानी हावापानीले गर्दाखेरि मलाई चाहिँ रोग लाग्यो। त्यो रोग लाग्दाखेरि फेरि पूर्वको राईहरू चाहिँ अलिक पागल पागल हुन्छ कि के भनेर नसोच्नु होला। रोगी हुँदाखेरि भाग्यमानी ठान्दो रहेछ भनेर चाहिँ अनाथ नसम्झिनु होला। यसको लागि पनि म बुझाउने छु, किनकि त्यो खानपान त्यो आनी बानी सङ्गतको कारणले मेरो स्वास्थ्य नबिग्रेको भए म यो डिएक्सनमा आबद्ध हुन्न थिएँ। डिएक्सनमा आबद्ध नभएको भए म दुनियाँमा अहिले कसरी रमाउँथेँ, कसरी बस्थेँ र तपाईँहरूसँग पनि भेटघाट सायद हुन्थेन होला। त्यही कारणले गर्दाखेरि डिएक्सन मैले पाएँ। डिएक्सन पाइसकेपछि चाहिँ मैले यहाँ धेरै तपाईँहरू जस्तो चाहिँ व्यक्तिहरूसँग सङ्गत गरेर हातेमालो गरेर अगाडि बढ्नु पाउँदा भनेको धेरै भाग्यमानी सम्झिन्छु। र मैले तपाईँहरूलाई चाहिँ धन सर हाम्रो कतिजनाले हात उठाइदिनु भयो, यहाँ मेसेज पनि गर्नुभयो कि गर्नु भएन? यो मैले लगाएको चिज यो मेरो भेस्टमाथिको हाम्रो कोपिला म्यामलाई थाहा छ, चिन्नुहुन्छ?
सर मैले त इष्टकोट भन्ने मात्रै थाहा छ सर।
ल थाहा छैन भने हाम्रो
अब सर के हो भनेदेखि तपाईँले यसको चाहिँ नि क्वेसन खोज्यो भनेदेखि यहाँ सबै लिभ भइदिन्छ क्या। ओहो, त्योभन्दा बरु हामीलाई थाहा छैन, बरु लिभ भन्छ, फेरि लिभ भइ आउनुहुन्छ बरु यसलाई चाहिँ नि सबैजना हात उठाएर सबै थाहा रहेछ।
ओके ओके, हस् सर हस्। यसलाई चाहिँ हाम्रो गाउँ घरमा चाहिँ भेडाको ऊनबाट बनाएको कपडा हामीले चाहिँ लुकुनी भन्छौँ। यही लुकुनी लगाएर एउटा घाँस दाउरा वन जङ्गल भिर पाखा गर्ने व्यक्ति नेपालको स्थिति आफ्नो घर परिवार फ्यामिलीलाई चाहिँ एउटा सुख दिउँला, सुखमा राखौँला, आफ्नो बालबच्चालाई राम्रो पढाउँला भनेर चाहिँ एउटा रोजगारी खोज्दै साउदी अरबमा भौतारिएर आएको व्यक्तिले डिएक्सन पाएर तपाईँहरूको सामुन्ने म उपस्थित हुन सकेको छु। र मेरो विषय पनि अहिले भनेको चाहिँ अब यही हिसाब किताबमा चाहिँ म जान्छु। हुनसक्छ हामी पुरानिया पुरानिया कुराहरू पनि मैले चाहिँ दोहोऱ्याएर ल्याउँछु। कतिपयले यो मेरो स्लाइड कतिपयलाई दोहोरिन सक्छ, कतिपयलाई नयाँ हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अनार्थ नलिनु होला। पहिले हाम्रो बाबुबाजेको पालोमा मात्र 3 कुराको आवश्यकता थियो। यो धेरै पटक मैले देखाएको पनि छु र भनेको पनि छु र यथार्थ कुरा पनि हो। पहिलो घाँस, बाँस अनि कपास। यही कपासमा मैले आज हाम्रो धन सरले लगाएको मेरो फोटोमा पोस्ट गरिदिनु भएको चाहिँ त्यो लुकुनी यही कपासभित्र पनि पर्छ। हामीले त्यस्तै लगाएर चाहिँ हामीले जीवन यापन गरेको थियौँ। तर सुरुवातमा घाँस, यो अहिले तपाईँ हामीले यो हाम्रो बाबुबाजेको पालामा अत्यन्तै अर्ग्यानिक चिज हो। धान त्यही हो, जग्गा जमिन त्यही हो, तपाईँहरूको के अरे हामीले बाबुबाजेले कमाउने पनि त्यही हो, धान त्यही हो, जग्गा जमिन त्यही हो, तर उत्पादन गर्ने तरिका फरक छ। उत्पादन गर्ने तरिका फरक छ। त्यस कारणले गर्दाखेरि यही चिजको कारणले गर्दाखेरि हिजोको दिनमा हाम्रो बाबुबाजेले न युरिया लगाउनुहुन्थ्यो, न डिएपी लगाउनुहुन्थ्यो, न कुनै किसिमको त्यो यो चाहिँ धानमा अथवा खाने चिजहरूमा लगाउनुहुन्न थियो। पुरा गाई भैँसीको मल लगाउनुहुन्थ्यो। हामीले अर्ग्यानिक चिज खान्थ्यौँ। त्यही अर्ग्यानिक चिजको खाएको कारणले गर्दाखेरि उहिलेको हाम्रो बाबुबाजेहरू 120 वर्षसम्म बाँच्नुहुन्थ्यो। तर अहिले हामीलाई 30 क्रस भइसकेपछि युरिक एसिड, प्रेसर, सुगर, ग्यास्ट्रिक इत्यादि रोगहरू तपाईँ हामीलाई आएको छ। तर खाने चिज त हाम्रो यही हो, तर यहाँ भनेको विभिन्न केमिकलहरू मिक्स भएको कारणले गर्दाखेरि हामीलाई सुगर प्रेसर भएको छ। अब घर हेर्नुहोस् त, अब हामी यो घरमा बस्दाखेरि अत्यन्तै यहाँबाट चाहिँ हामीले एउटा भनौँ न अक्सिजनहरू लिन्थ्यौँ। हाम्रो बिहानै यो घर हाम्रो छोरी बुहारीहरूले, आमा दिदी बहिनीहरूले उठ्नुहुन्थ्यो, यो घरलाई लिपपोत गर्नुहुन्थ्यो। अनि छोरा मान्छेहरू आएर जति पनि हामीले चाहिँ विष्णु त्यो छोरी चेलीले लिपेको भनेर हामीले चाहिँ विष्णु फेरेर चाहिँ हामीले मात्रै टेकेर हामीले भित्र पस्थ्यौँ। यो घरमा गोबरले लिपेको घरमा चाहिँ हामी त्यत्तिकै पनि हामी रात काट्न सक्थ्यौँ, किनकि यहाँ चाहिँ अक्सिजन छ। तर अहिले हामीलाई यो घर लिपपोत गर्न चाहिँ गर्नु झ्याउ भएको कारणले गर्दाखेरि तपाईँ हामीले घर पक्की छैन भने पनि सिकुवामा घरभित्र अथवा सिकुवातिर चाहिँ तपाईँ हामीले सिमेन्ट थोरै भए तापनि प्लास्टर गरेर राखेको छौँ, राइट? यहाँ भनेको चाहिँ त्यो घर टेक्दाखेरि पनि तपाईँ हाम्रो चाहिँ हात खुट्टा फुट्ने विभिन्न कारण, चिसो लाग्ने भएको कारणले गर्दाखेरि तपाईँ हामी अहिले धेरै नै रोगी छौँ। र स्लाइड त मेरो धन सर देखिँदैछ स्लाइड? हेलो,
छैन सर, छैन, हजुरको स्लाइड सो भएको छैन सर हजुर है।
अब मैले यहाँ चाहिँ पुरा थिएँ, त्यस कारणले गर्दाखेरि हामी यहाँ सुत्दाखेरि चाहिँ अक्सिजनहरू हावापानी एकदम आउने, हामी एकदम तन्दुरुस्त थियौँ। र यहाँ भनेको चाहिँ यही अहिले सिस्नो यस्तै भेडाको भुत्ला सिस्नो अल्लोको चाहिँ कपडाहरू लगाएर चाहिँ हामी ले चाहिँ हाम्रो बाबुबाजेहरूले अथवा मैले पनि लगाएँ, खरानी लगाएर धुने के अरे खरानीमा उसिनेर धोएको कपडा कतिजनाले लगाउनु भएको छ त्यो त थाहा भएन। हाम्रो धन सरले त्यो भित्र जाँदाखेरि सबै लिप हुन्छ भन्नुभयो, तर अहिले हामीले खरानीमा चाहिँ उसिनेर कुटेर लगाएको कपडा, त्यो धोएर लगाउने कपडा चाहिँ कपडा लगाउने व्यक्ति चाहिँ मै हुँ। तर त्यहाँदेखि चाहिँ त्यस्तो कपडा लगाउँदाखेरि तपाईँहरूले के हो यो भनेर नसोच्नु होला, त्यो एकदम अर्ग्यानिक थियो। पानीले, तातो पानीले भेट्दा पनि तपाईँ हाम्रो स्किनलाई जोगाउँथ्यो, घाम पानीले पनि जोगाउँथ्यो, आगोको यत्रो यत्रो झिल्का आउँदा पनि त्यो कपडा नबिलेर चाहिँ तपाईँ हाम्रो हात खुट्टा मासुलाई चाहिँ जोगाउँथ्यो। तर तपाईँ हामीले अहिले लगाएको यो कपडामा सानो झिर्का परस त आगोको, त्यसले चाहिँ एकैचोटि कपडा साथसाथै भित्र तपाईँ हाम्रो मासुमा चाहिँ गएर त्यसले असर गर्छ। एउटा हाम्रो गाउँमा एउटा चाहिँ हाम्रो ज्वाइँ नै पर्नुहुने, अलिकति सिधा सिधा, त्यहाँ मैले थोरै यहाँ उखान पनि जोडेँ। एकजना यस्तै विदेशबाट गएको व्यक्तिले चाहिँ यस्तै चाहिँ पोलिस्टर हरूको चाहिँ कपडा उहाँलाई दिनुभएछ, लगेर उहाँले चाहिँ यस्तै तातो पानीमा उसिनेर खरानीमा उसिनेर धोएर लगाउने व्यक्ति, त्यो बानी उहाँले चाहिँ तातो पानीमा उसिन्दाखेरि अब त्यो अहिलेको त पोलिस्टरको कपडा त सबै पक्का पर्यो, पक्का परिसकेपछि आरापेहरूले चाहिँ तातो पानीमा ले डढिजाने कपडा ल्याउँदो रहेछ भनेर चाहिँ उहाँले चाहिँ त्यसो भन्नुभएको थियो। त्यस्तै तातो पानीले डढिजाने कपडा लगाएको छौँ अहिले हामीले, र हामीलाई चाहिँ तपाईँ हाम्रो चाहिँ स्किनमा चाहिँ अथवा हाम्रो छालामा चाहिँ हाम्रो मासुमा चाहिँ सेप छैन। तर हाम्रो बाउबाजेको पालामा चाहिँ यी अल्लो चाहिँ कपासहरूको चाहिँ लुगा कपडा बनेर उहाँहरूले त्यो लुगा बनेर लगाउनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ धेरै कुरामा चाहिँ हाम्रो सेपरेट हुन्थ्यो, तर अहिले त्यो छैन। हाम्रो यहाँ आदरणीय लिडर ट्रिपल डायमन्ड रमेश सर पनि आउनुभएछ, उहाँलाई पनि नमस्ते, गुड मर्निङ डिएक्सन। अहिले हाम्रो पालामा यही चिजको चाहिँ आवश्यकता छ। पहिले बाबुबाजेकोमा तिनवटा थियो, छोरा नातिको तपाईँ हाम्रो पालामा यो चार चिजको छ, स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्र, फ्रिडम। अब हामीलाई खानु पनि मिठो चाहियो, लाउनु पनि राम्रो चाहियो, अनि साथमा पैसा पनि चाहियो, अनि हामीलाई चाहिँ जहाँ भन्यो त्यहाँ फ्रिडम पनि चाहियो। के तपाईँ हामीलाई जहाँ जानु पनि स्वतन्त्रता चाहियो, स्वास्थ्य पनि राम्रो चाहियो, पैसा पनि चाहियो, अनि खुसी पनि चाहियो र फ्रिडम पनि। तर त्यो तपाईँ हामीले अहिले पाउन सकेको छैनौँ। यो चार चिजको आवश्यकता छ। तर यही चार चिजको लागि म पनि 13-13 वर्षदेखि चाहिँ भौतारी र एउटा साउदी अरबको जस्तो ठाउँमा चाहिँ बसिरहेको छु, तर मैले अहिलेसम्म पाएको छुइनँ। एउटा चिज चाहिँ पाएको छु, बस एउटा चिज चाहिँ मैले पाएको छु, स्वास्थ्य। किनकि हिजोको दिनमा मेरो स्वास्थ्य बिग्रेर डिएक्सनमा आएको र अहिले म स्वास्थ्य एकदम स्वास्थ्य चाहिँ राम्रो भएको छ र मलाई चाहिँ स्वास्थ्य मिलेको छ। अब बिस्तारै समृद्धि पनि मिलाउने कोसिस गर्दैछु र अब स्वास्थ्य भयो, समृद्धि, पैसा भएपछि खुसी त त्यसै भइजान्छ र पैसा स्वास्थ्य पनि भयो, पैसा पनि भयो, अनि खुसी पनि भयो भने त स्वतन्त्र त्यत्तिकै भइन्छ नि। हाम्रो रमेश सरले भनिराख्नुहुन्छ नि। अब ल चार चिज पाउनुको लागि मजदुरी, नोकरी, व्यापार अनि बिजनेस, यही चार चिज खोजिराखेको छौँ हामीले। र यो चारबाट मजदुरी, नोकरी, व्यापार र बिजनेसबाट चाहिँ कहाँबाट चाहिँ हामीलाई यो चार चिज मिल्छ? स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्रता। यदि मजदुरी गर्दाखेरि एउटा बलको प्रयोगले मात्रै चाहिँ नि हामीलाई पैसा कमाउन सकिन्थ्यो, स्वास्थ्य बन्थ्यो, खुसी बन्थ्यो, स्वतन्त्र पाइन्थ्यो भने संसारमा दुनियाँमा यो रिक्सावालाले भन्दा धेरै पैसा अरूले कसैले पनि कमाउन सक्दैन थियो। धेरै पटक मैले भनेको छु, यो रिक्सावालाले मात्रै एउटा भनौँ न बलको चाहिँ तुजुकले मात्रै खुट्टाको भरमा चाहिँ अब हामीले गर्थ्यौँ भने पैसा यो रिक्सावालाले जति काहीँ कमाउँदैन थियो। तर बिचरा उसलाई यत्रो मेहनत गरेको छ उसले, तर उसँग न पैसा छ, न स्वास्थ्य छ, न खुसी छ, न स्वतन्त्र फ्रिडम छ। यदि उसलाई चाहिँ बिमार लाग्यो भने उसको बालबच्चा चाहिँ भोकै हुन्छ। उसले रिक्सा चलाएर चाहिँ उसको मजदुरी चाहिँ उसले बिहान बेलुकाको छाक टार्नुपर्छ। उसको स्वास्थ्य बिग्रियो भने उसको घर फ्यामिली चाहिँ पुरै भोको हुन्छ, तिर्खो हुन्छ, अनि खुसी पनि हुँदैन, स्वतन्त्र पनि छैन। उसले बिहानदेखि बेलुकासम्म रिक्सा चलाएर चाहिँ उसले एउटा आफ्नो बालबच्चालाई जीविका चलाइराख्नुपर्छ र जीविका चलाउनु पर्छ। र संसारमा पैसा धेरै कमाउँथ्यो भने रिक्सावालाले कमाउँथ्यो, तर अहिले त्यही व्यक्तिसँग केही पनि छैन। मजदुरी, उसको बिहान बेलुकाको मजदुरी, स्वास्थ्य न स्वास्थ्य छ, न समृद्धि छ, न खुसी छ, न स्वतन्त्र छ, केही छैन। अब नोकरीतिर जाउँ है त। यो नोकरीमा चाहिँ म पनि पर्छु। यहाँ स्वास्थ्य पनि छैन, समृद्धि पनि छैन। समृद्धि यो रिक्सावाला भन्दा थोरै छ, खुसी पनि छैन, स्वतन्त्र पनि छैन। यदि यो रिक्सावाला मजदुरी भन्दा थोरै नोकरीमा हामीले काम गर्छौँ, महिनाभरि काम गर्छौँ, थोरै आफूले खायो, बचेको पैसा घर फ्यामिलीलाई पठाइदिने। यहाँ मेरो मिसेस पनि यहाँ आइराखेको छ, उहाँसँग हामी भेट्नु बोल्नु यो उमेरमा पनि हामीलाई स्वास्थ्य के अरे स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्र भए हामी अलग अलग हुन्थ्यौँ न होला नि त। तर यही चिज खोज्नुको लागि, पैसा कमाउनुको लागि कसैको अन्डरमा सुपरभाइजर म्यानेजरको टचरमा बसेर पनि हामीले यी यसरी काम गरिरहेछौँ। तर हाम्रो स्वास्थ्य भएन भने पनि हामीलाई स्वास्थ्य राम्रो छैन, म अझ ड्युटी आउँदिनँ है भन्दाखेरि हामीलाई पैसा काटेको हुन्छ, एनी लिभ लिएर आइज भनेको हुन्छ। त्यो हामीले इन्फर्म नगरी बस्यौँ भने हाम्रो एक दिन हामी एब्सेन्ट हुन्छौँ, तर 3 दिनको पैसा काट्छ। अनि समृद्धि पनि छैन भन्ने, आफूले भने जति समृद्धि पनि छैन, खुसी पनि छैन र स्वतन्त्र फ्रिडम पनि छैन। त्यस कारणले गर्दाखेरि मजदुरी र नोकरीमा पनि केही स्वास्थ्य पनि रहेनछ, फ्रिडम पनि रहेनछ, बिजनेस के अरे हामीसँग स्वतन्त्र पनि छैन। अब बिजनेसतिर जाउँ है। बिजनेसमा पनि ल हेर्नुहोस् त, कतिपय हाम्रो सर मिस म्याडमहरूले व्यापार के अरे व्यापारतिर व्यापार गरिराख्नु भएको छ। व्यापार गर्दा गर्दा पनि थोरै तपाईँहरूको चाहिँ होला, यहाँ चाहिँ स्वास्थ्य पनि थोरै होला, समृद्धि पनि थोरै होला, खुसी पनि थोरै हुनुहोला र स्वतन्त्रता पटक्कै यो व्यापारमा स्वतन्त्रता छँदै छैन। किन छैन? तपाईँले स्वास्थ्यको लागि पनि थोरै आरामदायक होला, समृद्धि तपाईँको व्यापार दोकान खोलिसकेपछि एक दुई पैसा होला, अनि एक दुई पैसा भएपछि थोरै खुसी त होला, तर स्वतन्त्र भनेको पटक्कै छैन। तपाईँले बिहान उठेर 5 बजी तपाईँको दोकान खोलेर तपाईँले चाहिँ बेलुका 9 देखि 10 बजी भन्दा अगाडि बन्द गर्नुभयो भने तपाईँको चाहिँ यहाँ चाहिँ इन्कम जिरो भयो नि त। तपाईँ हाम्रो इन्कम जिरो भयो नि त। अनि के अरे फ्रिडम छ, स्वतन्त्र छौँ। कसैको बिहे होला, कसैको चाहिँ बर्थडे होला, कसैको चाहिँ भनौँ न पास्मी होला, कसै चाहिँ त्यहाँ डेट अफ भएको होला, मरेको होला आफन्तहरू। हामी त्यहाँ जाँदाखेरि तपाईँ हाम्रो चाहिँ सटर बन्द गर्नुपर्छ, त्यही दिन तपाईँ हाम्रो इन्कम जिरो। अनि व्यापारमा पनि रहेनछ, स्वास्थ्य पनि राम्रो रहेनछ, समृद्धि पनि थोरै होला, खुसी पनि थोरै होला, तर स्वतन्त्र फ्रिडम भनेको कहीँ जिरो। अब कहाँ पाउने त हामीले? यत्रो त्यतिवटा खोजिसक्यो, मजदुरीमा पनि छैन, नोकरीमा पनि छैन, व्यापार गर्दा पनि छैन। अब कहाँबाट चाहिँ हामीले स्वास्थ्य, खुसी, पैसा अनि भनौँ न खुसी र फ्रिडम कहाँबाट ल्याउने त? अब बिजनेसतिर गई हेरौँ है त। लास्टमा बिजनेस डिएक्सन, बिजनेसमा चाहिँ मैले डिएक्सन, व्यापार र बिजनेस। अब यसमा चाहिँ स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्र, यही चार चिज पाउने चाहिँ एउटा प्लेटफर्म रहेछ डिएक्सन। संसारको दुनियाँमा छ त एउटा व्यापार गर्दा, एउटा टुथपेस्ट बेच्दाखेरि हामीले स्वास्थ्य पनि पाउने रहेछौँ, समृद्धि पैसा पनि पाउने रहेछौँ, स्वतन्त्र पनि पाउने रहेछौँ र खुसी पनि पाउने रहेछौँ। यो चाहिँ केमा पाइयो? डिएक्सनमा। अब फेरि व्यापार भनेको र बिजनेस एउटै हो त भनेर कतिपय व्यक्तिहरूले सोच्नु होला, तर व्यापार भनेको चाहिँ एकजनाले पनि गर्न सकिन्छ। बिजनेस भनेको चाहिँ तकरिबन पनि यहाँ हाम्रो रमेश अधिकारी सरले मात्रै, मैले इक्जाम्पल राखेँ, हाम्रो रमेश अधिकारी सर मात्रै एउटा बिजनेसम्यान हुनुहुन्छ। किनकि उहाँ चुपचाप सुते पनि उहाँको संसारको चाहिँ 30-32वटा देश भनौँ न उहाँको चाहिँ 1 लाख टिमले चाहिँ व्यापार गरिराखेछ, टुथपेस्ट, साबुन, स्याम्पो इत्यादि कुराहरू चाहिँ लिइराख्नु भएको छ भने उहाँ सुते पनि उहाँको इन्कम आइरहेछ, त्यसलाई भनिन्छ बिजनेस। जब 500, 1000, 5000 टिम एबभ हुन्छ त्यहाँबाट लाई चाहिँ कसैले गर्छ भने त्यसलाई बिजनेस भनिन्छ। तर व्यापार चाहिँ सिर्फ एकजनाले पनि गर्न सकिन्छ। हामीले एउटा टुथपेस्ट बेच्छौँ, त्यो चाहिँ व्यापार भयो। तर हाम्रो टिममा कतिजना छ? मेरो पनि 700-800 जना छ। त्यो 700-800 जनाले म बसिरहँदाखेरि पनि एक एकवटा टुथपेस्ट लियो भने 800वटा टुथपेस्ट बिक्री भयो, त्यो चाहिँ मेरो बिजनेस भयो। त्यस कारणले गर्दाखेरि स्वास्थ्य डिएक्सनको प्रोडक्ट खाइसकेपछि स्वास्थ्य बनियो। यो मैले कालो कफी पिउँदैछु, यही कालो कफी पिउँदा पनि मैले भनेको होइन, हाम्रो अग्रज लिडरहरूले भन्नुभएको दिनको एक सेसेस कफी मात्रै हामीले पियौँ भने पनि हाम्रो उमेर अनुसार हामीले चाहिँ दिनको आफ्नो एज अनुसार त्यति मिनट नै एक्सर्साइज गर्नुपर्छ स्वास्थ्य बन्नुको लागि। तर हामीले त्यो समय छैन, तर दिनको एक सेसेस कफी मात्रै पियौँ भने हामीले 30 देखि 35 मिनटसम्म एक्सर्साइज गरे बराबर तपाईँ हाम्रो शरीरलाई मेन्टेनमा राख्छ। राइट रमेश सर? भरे यसको अन्तिममा एन्सर दिनु होला। त्यस कारणले गर्दाखेरि यही कफी पिउँदै गर्दाखेरि तपाईँ हाम्रो स्वास्थ्य पनि बन्यो। यही कफी किनेर ल्याउँदाखेरि त्यहाँ पिबी पनि पाइयो, एसबी पनि पाइयो। अनि त्यो पिबी र एसबीले, पिबीले तपाईँ हाम्रो चाहिँ पर्सेन्टेज बढायो, एसबीले तपाईँ हाम्रो बोनस आयो भने अब स्वास्थ्य पनि बनियो अनि पैसा पनि आयो। पैसा र स्वास्थ्य भएपछि खुसी पनि भयो अनि स्वतन्त्रता पनि त भइने रहेछ नि त। कहाँबाट पाइयो? डिएक्सनबाट। भनेपछि यो बिजनेस डिएक्सन बिजनेसबाट चाहिँ यी चार कुराहरू चाहिँ पाइने रहेछ। त्यसो भए के हो त डिएक्सएन? त्यसो भए के हो त डिएक्सएन? चार कुरो पाइयो, स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्रता पाइयो। भनेपछि डिएक्सन एउटा इन्टरनेसनल डाइरेक्ट सेलिङ कम्पनी वा गानोडर्मा उत्पादन गर्ने कम्पनीको नाम हो है डिएक्सन चाहिँ। ल हेर्नुहोस्, यो भिजिट म त गएको छुइनँ यो कम्पनी घुम्नु, हाम्रो रमेश सरहरू यहाँ कतिजना हाम्रो सरहरू चाहिँ ले भिजिट गरिसक्नु भएको छ, तर मैले चाहिँ गरेको छुइनँ, कोसिस गर्दैछु। अब कोसिस गर्दा गर्दै अब कुनै दिन हामी पनि यस कम्पनीमा भिजिट गर्ने अवसर मिल्ला। कोसिस गरिएन भने चाहिँ पक्कै पनि मिल्दैन, कोसिस गर्दै जाँदा हामीले मिल्छ। यही कम्पनीको नाम हो डिएक्सन, जुन त्यही चिजले दिने रहेछ, चार चिज: स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्र र के अरे फ्रिडम। यो कम्पनी मलेसियाको चाहिँ चित्तकेडा भन्ने ठाउँबाट सन् 1993 डिसेम्बर 11 तारिकमा चाहिँ सुरु भएको कम्पनी हो है। यो डिएक्सन कम्पनीमा चाहिँ अब के के पाइन्छ त? त्यसो भए डिएक्सन पनि सुरुवात भयो, डिएक्सन कम्पनीमा स्वास्थ्य समृद्धि पनि पाइयो, तर अब यो कम्पनीमा चाहिँ के के पाइन्छ त भनेर चाहिँ फेरि यहाँ क्वेसन राखेको छु मैले। स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्रता, अघि नै मैले भनिसकेको छु, त्यही चारवटा चिज चाहिँ यो डिएक्सनबाट चाहिँ पाइन्छ। यो सबै कुरा पाउनको लागि चाहिँ अब के गर्नुपर्छ त? फेरि यहाँ प्रश्न पनि छ, उत्तर पनि छ यहीँ नै। यो चारवटा चिज पाउनुको लागि चाहिँ हामीले के के चाहिँ गर्नुपर्छ त डिएक्सन? नयाँ व्यक्तिहरू हुनुहुन्छ भने एकदम मजाले ध्यान दिएर सुन्नु, केही गर्नु पर्दैन हजुर, मात्रै हिजो तपाईँ र मैले प्रयोग गर्ने, युज गर्ने बजार मात्रै परिवर्तन गर्नुपर्छ। डिएक्सनमा के अरे स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्र पाउनुको लागि डिएक्सनमा हजुर केही गर्नु पर्दैन। मात्रै हिजो तपाईँले बजारबाट लिएर कोलगेटले दाँत मल्दै हुनुहुन्थ्यो, मायालु साबुनले नुहाउँदै हुनुहुन्थ्यो, सेन्सल के के भन्ने स्याम्पूले नुहाउँदै हुनुहुन्थ्यो, के के भन्छ कोकोनट तेल युज गर्दै हुनुहुन्थ्यो, त्यही चिज चेन्ज गर्नुहोस्, बजार परिवर्तन गर्नुहोस्। डिएक्सनको गानोजी टुथपेस्ट ल्याउनुहोस्, यही बजार परिवर्तन गर्नुहोस् है। ल हेर्नुहोस् त, यताको चाहिँ हाम्रो हिजोको बजार, यताको डिएक्सन, यही चिज साबुन, स्याम्पू चाहिँ तेल, टुथपेस्ट, चिया, कफी त्यही चेन्ज गर्नुहोस्। यताबाट देब्रे साइडबाट दाहिने साइडको चाहिँ बजार चेन्ज गर्नुहोस्। देब्रे साइडबाट दाहिने साइड, भलै थोरै महँगो होला, यसको लागि पनि म तपाईँहरूलाई बिस्तारै बिस्तारै दिनेछु। मेरो इन्टरनेट नै चाहिँ अलिकति जय जाँदैछ कि जस्तो पनि लाग्यो। आवाज एकदम क्लियर छ नि कोपिला म्याम? सुन्दै हुनुहुन्छ नि आवाज?
हजुर हजुर सर, आएको छ सर, अगाडि बढ्नु होला, देखिया छ सर।
त्यही चिजलाई परिवर्तन गर्ने हो हामीले। जुन हिजोको मार्केटमा किन्ने चिज अझ डिएक्सन अफिसमा गएर किन्नुहोस्। यही साबुन चिया किन्नुहुन्थ्यो, हामीले किन्थ्यौँ, कफी किनेर लिएर चाहिँ नेक्स्ट कफी के के कफीहरू लिएर खान्थ्यौँ। त्यही चिजलाई चाहिँ यताको चाहिँ परिवर्तन गर्नुहोस्, केही गर्नु पर्दैन तपाईँ। अब यहाँ एउटा मैले ठ्याक्कै एउटा एन लेखेको छु। यो एनले चाहिँ एङ्ग्रा पनि भन्छ र नेटवर्क पनि भन्छ। अब तपाईँ र मैले त्यो परिवर्तन भनौँ न, त्यो बजार परिवर्तन गर्दाखेरि कति काम गर्नुपर्छ अथवा डिएक्सनमा सफल हुनुको लागि हामीले कति मिहिनेत गर्नुपर्छ र हामीलाई इन्कम कति आउँछ भन्ने कुरो म यहाँ तपाईँहरूलाई देखाउँछु। पहिलो वर्ष काम, ल हेर्नुहोस् त, यो यतापट्टि दाहिनेपट्टिको इन्कम, काम चाहिँ यत्रो धेरै गर्नु पर्दो रहेछ के, एक वर्षभित्र काम यत्रो धेरै गर्नु पर्दो रहेछ, तर इन्कम चाहिँ हेर्नुहोस् त यो कोठाभित्र यति थोरै। यति बेला अनि मान्छे डिमोटिभेट भएर यो डिएक्सन चाहिँ खाल्ली बल्ली, यसले काम छैन भनेर चाहिँ छोडेर भाग्ने। तर प्लिज नछोड्नुहोस्, 5 वर्षसम्म त मेहनत गर्नुहोस्, कमसे कम 5 वर्षसम्म त कमसे कम एउटा टुथपेस्टलाई चेन्ज गरेर जानुहोस् र तपाईँको आफन्तजनहरूलाई चेन्ज गर्नु सिकाउनुहोस् त, के हुँदो रहेछ त्यसको रिजल्ट। 2 वर्षमा, दोस्रो वर्ष काम अलिकति घट्यो, इन्कम अलिकति बढेछ। त्यस्तै गरेर तपाईँको टिम पनि बढ्यो, इन्कम झन्डै तेस्रो वर्ष चाहिँ तपाईँको काम र इन्कम झन्डै बराबरी भयो। हेर्नुहोस् है, तपाईँको काम र इन्कम झन्डै बराबरी जस्तो भयो। चौथो वर्ष, ल हेर्नुहोस्, चौथो वर्ष अब काम थोरै इन्कम धेरै। हामीले सुरुवातमा पहिलो वर्षमा चाहिँ काम धेरै इन्कम थोरै लियौँ नि, त्यति बेला यो मान्छे डिमोटिभेट भएर डिएक्सनलाई चाहिँ नामै नलिकन भाग्ने। तर 5 वर्ष हेर्नुहोस् त काम गरेर इन्कम कति हुँदो रहेछ, काम यति थोरै, सेम विपरीत। सुरुवातको पहिलो वर्ष तपाईँलाई काम धेर भएको थियो, इन्कम थोर भएको थियो। अब अहिले 5 वर्षमा तपाईँको इन्कम धेर भयो, काम थोर भयो। यसमा हाम्रो आदरणीय गुरु टिडी रमेश अधिकारी सर हुनुहुन्छ। उहाँले काम नगरे पनि चुपचाप उहाँले चाहिँ नेपालको हकमा 1200 पिबी या 4500 पिबी डाइरेक्ट गरे पनि भयो, नभए 1200 पिबी पनि गरेर उहाँ चाहिँ चुपचाप लागेर बसिरहनु भयो भने पनि उहाँको इन्कम चाहिँ यति धेरै आउँछ। उहाँले त्यही र त बार बार भन्नुहुन्छ, 18 वर्षदेखि म डिएक्सन कम्पनीमा बसिरहेको छु भनेर, टिकेको छु भनेर भनिराख्नुहुन्छ। हो, त्यस्तै म पनि 9 वर्षदेखि छु, लगभग लगभग मेरो पनि यो तेस्रो वर्षको जति चाहिँ झन्झनै इन्कम र काम झन्झनै त्यस्तै त्यस्तै हुँदैछ। कोसिस गर्दैछु मैले पनि हाम्रो रमेश अधिकारी सरहरूले जस्तो, हाम्रो आदरणीय लिडर हाम्रो पुष्प चामलिङ राई सरहरूले जस्तो चाहिँ मैले पनि कोसिस गरिरहेको छु, काम थोरै गर्ने अनि इन्कम मात्रै धेरै लिने। तर तपाईँले इन्कम चाहिँ धेरै लिने, काम चाहिँ नगर्ने, यहाँ तल उल्टो गर्नुभयो भने यति बेला हो डिएक्सनलाई छोडेर जाने, भाग्ने। त्यही भएर मैले बार बार भन्दैछु, सिक्नुहोस्, बिक्नुहोस् अनि टिक्नुहोस्। तपाईँले प्रोडक्सनले सिक्नु भएन, विभिन्न कुरा सिक्नु भएन भने तपाईँले बिक्नु सक्नुहुन्न। तपाईँले सिक्नै भएको छैन, अरूलाई के सिकाउनुहुन्छ? ज्ञानोजी टुथपेस्टको बारेमा तपाईँलाई थाहै छैन। यदि तपाईँलाई थाहा छैन भने अरूलाई ज्ञानोजी टुथपेस्ट के के मिक्स भएर बनेको छ, के कारणले चाहिँ अरूको बजारको चाहिँ जुन कोलगेट भन्दा चाहिँ डिफ्रेन्स छ त हाम्रो ज्ञानोजी टुथपेस्ट। किन हामीले चाहिँ 60 रुपियाँको कोलगेटले दाँत मोल्दा पनि हुन्थ्यो भने किन 755को टुथपेस्टले मोल्नुपर्ने के छ? हो, त्यो भित्र के चिज छ, त्यो चाहिँ यो चिज छ है। यहाँ ज्ञानोडर्मा छ, फुड जेल छ, मेन्थल छ। यो मिक्स भएको कारणले चाहिँ यो कारणले चाहिँ हामीलाई यस्तो यस्तो फाइदा छ भनेर बताउनुको लागि त तपाईँ हामीले सिक्नु पर्यो नि। अनि तपाईँले सिकिसकेको कुरा तपाईँले चाहिँ अर्को व्यक्तिलाई चाहिँ भन्नुहुन्छ भने बिक्नु। अनि त्यो अर्को व्यक्तिले चाहिँ तपाईँले 1000 जना व्यक्तिलाई भन्नुभयो, 500 जनालाई चाहिँ एक एकवटा टुथपेस्ट मात्रै किनिदिनु भयो भने तपाईँले चाहिँ बिजनेस, तपाईँको व्यापार कति हुँदो रहेछ, त्यही हो बिक्नु भनेको। अनि टिकिरहनु पर्छ। म एकैजना भए तापनि म हिँडिरहन्छु, किनकि मैले डिएक्सन बुझेको छु। डिएक्सनले मलाई स्वास्थ्य दिएको छ। इन्कम आउला नआउला त्यो मेरो ठाउँमा छ, मैले व्यापार गरे अनुसार। तर यहाँ भनेको स्वास्थ्य मैले पाएको छु र डिएक्सनले भविष्यको अहिले म सोच्दिनँ। जब म 60, मैले बार बार भनेको छु, जब म 60 वर्ष क्रस हुन्छु नि, त्यति बेला मलाई छोराले हेरेन, छोरीले हेरेन। त्यसो भन्दाखेरि मेरो छोराछोरीले सुन्यो भने मलाई गाली गर्ला, तर सबैको त्यस्तो हुँदैन। विभिन्न छोराछोरीलाई डक्टर पढाएर पनि त्यो डक्टरले चाहिँ बाउ आमालाई चाहिँ उहाँहरूले कमाएको सम्पत्ति आफ्नो हातमा पारेर वृद्ध आश्रममा पुऱ्याएको पनि हामीले धेरै टेस्टिमनीहरू हेरेका छौँ, देखेका छौँ, सुनेका छौँ। राम्रो कुल घरानको बुहारी आयो भने मात्रै मेरो जन्म दिने बाबुआमालाई जस्तै मेरो सासू ससुरालाई पनि पालन पोषण गर्नुपर्छ है भनेर तपाईँ हामीलाई स्याहार गर्छ। होइन भने म तिम्रो लागि आएको कि तिम्रो बाबाआमा स्याहार्नु आएको, तिम्रो बाबाआमालाई कि छोड्छौ या मलाई छोड्छौ भनेर चाहिँ बुहारीले छोरालाई प्रश्न गर्यो भने बाबाआमा छोड्नु तयार हुन्छ, तर आफ्नो श्रीमती छोड्नु तयार हुँदैन। त्यस कारणले जब 60 वर्ष क्रस हुन्छ, 65 वर्ष क्रस भइन्छ, त्यति बेलाको लागि मैले चाहिँ सेक्युरिटी डिएक्सन गर्दैछु। तपाईँहरूले कहिले कति वर्षको लागि गर्दै हुनुहुन्छ? मलाई अहिले म दुई चार पैसा भए पनि कमाउँछु, आफै रमाउँछु, म खुसी हुन्छु। तर मलाई भोलि मेरो हात पाउ बसिसकेपछि मलाई कसले दिन्छ त खानु? त्यत्तिको लागि, त्यत्तिको त्यो समयको लागि मैले अहिले डिएक्सन गर्दैछु भने तपाईँहरूले पनि मेहनत गरेर यसरी सुरुवातमा काम धेरै गर्नुहोस्, थोरै इन्कम लिनुहोस्, हार नखानुहोस्, फेरि गर्नुहोस्, तपाईँको काम पनि घट्छ, इन्कम थोरै थोरै बढ्दै जान्छ। त्यस कारणले सबैजनाले यो कुरालाई एकदम ध्यान दिएर ध्यानपूर्वक सुन्नुहोला, बुझ्नुहोला र आफ्नो दिमागमा राख्नुहोला। अब यो तस्बिरलाई हेरौँ र बुझौँ न त। यो मान्छे, यो गोलो मान्छेलाई चिन्नुहुन्छ? कतिजनाले चिन्नुहुन्छ? सायद धेरैजनाले चिन्नुहुन्न होला, धेरैजनाले चिन्नुहुन्न होला। हामी जस्तै उहाँ पनि खाडी मुलुकमा बस्ने, कतार मुलुकमा बस्ने चाहिँ हाम्रो अहिले हाम्रो डिएक्सन कम्पनीको फ्याक्ट्री कपिल वस्तुको चाहिँ हाम्रो अशोक कुमार गिरी उहीँ हुनुहुन्छ। कतारको एउटा पार्किङमा बसेर चाहिँ उहाँले खाना खाइराख्नु भएको छ।
हामी जस्तो लेबर भएर काम गरिराखेको समय, यही समयमा चाहिँ उहाँको अफलाइन अथवा स्पोन्सर भने पनि जे भने पनि हाम्रो डबल डायमन्ड धनबहादुर विक सरले चाहिँ उहाँलाई भेट्नुभयो र भाइ यदि तपाईँ स्वास्थ्य बन्नुहुन्छ, समृद्धि पैसा कमाउनुहुन्छ भने मात्रै आउनुहोस्, एउटा बाटो छ डिएक्सनमा भनेर उहाँलाई यो ठाउँबाट डिएक्सनमा धनकुमार विक सरले लगिदिनु भयो र उहाँ पनि जानुभयो। उहाँलाई पैसा चाहिएको थियो, स्वास्थ्य चाहिएको थियो, समृद्धि फ्रिडम चाहिएको थियो। यही व्यक्ति चाहिँ धनकुमार विक सरले चाहिँ भेटेर चाहिँ डिएक्सनमा जोइन गरिदिनु भयो। उहाँको हेर्नुहोस् त, यो अवस्थामा यो समयमा उहाँको कपिल वस्तुमा उहाँको घर हेर्नुहोस् है, अशोक कुमार गिरी सरको चाहिँ घर। ल हेर्नुहोस् अहिलेको उहाँको घर। डिएक्सनमा लागिसकेपछि योभन्दा चाहिँ भनौँ न 19तिरको चाहिँ यो तस्बिर हो। यो मैले चाहिँ 2021मा बनाएको स्लाइड हो। र उहाँको घर त्यही अशोक कुमार गिरी, यही माथिको यो कालो चाहिँ घेराभित्र भएको व्यक्ति। ल हेर्नुहोस् उहाँको श्रीमती, उहाँको गाडी, यो केले दियो त भन्दाखेरि डिएक्सनले। स्वतन्त्र जीवन, फ्रिडम घुमिराख्नु भएको छ। डिएक्सनले चाहिँ फ्रिडम देश विदेश भ्रमण गराउँछ है भन्दाखेरि कतिपय व्यक्तिहरूले यहाँ नेगेटिभ तरिकाले वा यो बेकारको भनेर सोच्नुहुन्छ नि। हाम्रो रमेश सरले पनि 18 वर्षमा चाहिँ 30वटा भन्दा बढी देश घुमिसक्नु भएको छ। उहाँले बार बार भनिराख्नु भयो। यही 500 रुपियाँ सेलेरी खाने व्यक्ति 2018 र 19को यहाँ हेर्नुहोस् ल, 2000 चाहिँ भनौँ न 2018 सेप्टेम्बरको बोनस कतारी रियाल 15,401 रियाल। ल बोनस डिएक्सनले के सम्बन्ध दिँदो रहेछ या दिँदैन छ? 500 सेलेरी खाने व्यक्ति यही कालो गोलो चाहिँ के अरे रेखाभित्रको व्यक्तिले 15,401 रियाल कतारी रियाल चाहिँ 2015मा के अरे 18मा चाहिँ सेप्टेम्बरको बोनस थाप्नु भएको छ। उहाँले फेसबुकमा राख्नु भएको हो यो। यहाँ नपत्याए उहाँको आइडी नम्बर हेर्नुहोस्, अशोक कुमार गिरी। यो कसै यो जोक होइन है, यो त्यो कतै केही होइन, यो रियल्ली कुरा हो। अब यहाँ हेर्नुहोस्, 2019 जनवरीमा 17,293 रियल 76 हलाला चाहिँ उहाँको जनवरी 2019को चाहिँ भनौँ न जनवरीको चाहिँ बोनस उहाँले फेसबुकमा चाहिँ लगाएर उहाँले कतार छोड्नु भएको। यही 500 सेलेरी खाने व्यक्तिले डिएक्सनमा आएर चाहिँ 17,293 रियल बोनस चाहिँ पाउँछ भने अहिलेको भाउमा लगभग 39 होला। कतारमा यहाँ हाम्रो चित्र थापा सर हुनुहुन्छ, 39ले ल अहिले साउदीको 38 छ भने 39 कतारको छ, 39ले हिसाब गर्नुहोस् त डिएक्सनले पैसा दिँदो रहेछ कि दिँदैन रहेछ। अनि डिएक्सनले कति नेगेटिभ तरिकाले हाम्रो आफन्तजनहरूले हेर्नुहुन्छ, सोच्नुहुन्छ। यथार्थ कुरा हो यो, कुनै बनावटी कुरा होइन, यहाँ कम्प्युटरमा छापेको बिल छ। त्यस कारणले गर्दाखेरि डिएक्सनमा जुन त्यही बजार परिवर्तन गर्दाखेरि चाहिँ हामीलाई यतिसम्म हामीले कमाउन जमाउन सकिने रहेछ। अब अर्को तस्बिर हेर्नुहोस्, यहाँ मैले यो 2021तिर बनाएको हो। यो को चिन्नुहुन्छ भने कतिजनाले चिन्नुहुन्न भने पनि सिन्धुलीको हाम्रो दोर्जे लामा सर, उहाँ पनि एउटा स्वास्थ्य बिग्रेर चाहिँ भौतारिएर चाहिँ चन्डा उठाइहिँड्नु खोज्दाखेरि चाहिँ हाम्रो चाहिँ डायमन्ड चाहिँ गङ्गा प्रसाद तामाङले चाहिँ उहाँलाई भेट्नु भएछ र डिएक्सनमा लानुभएको। उहाँले भेटेर उहाँलाई डिएक्सनमा चाहिँ जोइन गर्नुभएको व्यक्ति। अब हेर्नुहोस् त यस्तो व्यक्ति, ल हेर्नुहोस् उहाँको लाइफ स्टाइल।
डिएक्सनले। यो केले काम गरेर होइन, रिक्सा चलाएर होइन, ड्युटीमा चाहिँ के अरे घन ठोकेर होइन, फलम बोकेर होइन। ए हजुर, डिएक्सनको टुटले दाँत माझ्नुहोस् न, डिएक्सनको कालो कफी पिउनुहोस् न, डिएक्सनको साबुनले नुहाउनुहोस् न, डिएक्सनको सेम्पूले नुहाउनुहोस् न, डिएक्सनको मसाज ओइलले तपाईँको शरीर दुखेकोलाई मसाज गर्नुहोस् न, लगाउनुहोस् न भनेर यही कुरा बाँड्दाखेरि उहाँले पाउनुभएको यो सबै चिज। हेर्नुहोस् त उहाँको घर सिन्धुलीमा, ल हेर्नुहोस् उहाँको गाडी, आफ्नै गाडी, डिएक्सनकै लोगो लगाएर पनि उहाँले चाहिँ यस्तो व्यक्ति यस्तो बनायो डिएक्सनले। के गर्दाखेरि केही गर्दैन, त्यही दाँत माझ्ने टुथपेस्ट फेर्दा, नुहाउने साबुन चेन्ज गर्दा र पिउने कफी चेन्ज गर्दाखेरि डिएक्सनले यति बनाउँछ भने अब तपाईँ र मैले त्यो चिजलाई चेन्ज गर्ने नगर्ने तपाईँले पनि बुझ्नुहोस्, मैले पनि बुझ्नुपर्छ। यो दुनियाँ हामी संसारको सबै मानवले बुझ्नुपर्छ, किनकि सबै मानवलाई हामीलाई स्वास्थ्य पनि चाहिएको छ, पैसा पनि चाहिएको छ, स्वतन्त्र पनि चाहिएको छ, फ्रिडम पनि चाहिएको छ, खुसी पनि चाहिएको छ। ल मित्रहरू हो, त्यसो भए मेहनत गरौँ तर बुद्धिसँग, किनकि युग मेहनतको होइन, स्मार्ट वर्कको भइसकेको छ। हामी यही तरिकाले काम गरिरहेछौँ। हेर्नुहोस् त, म अन्तिममा आइसकेँ। जिन्दगी हाम्रो चाहिँ यस्तै गरेर हामीले चाहिँ जबरजस्ती नमान्दा नमान्दा पनि ठेल्ने तान्ने ठेल्ने तान्ने गरिरहेछौँ, तर तपाईँ हामीलाई चाहिँ यसरी चाहिँ मालिकले चराइराखेको छ। ए मित्र हो, हामी प्रवासमा कतिजना छौँ, हामीलाई 50 रियाल एक साल सकिएपछि 50 रियाल बढाइदिन्छु, 100 रियाल बढाइदिन्छु भन्दै हामीलाई चाहिँ लोभ देखाएर यो भैँसी हेर्नुहोस् त, भैँसी चाहिँ त्यो स्मार्टले त्यो बुद्धिले गर्दाखेरि चाहिँ उसले चाहिँ भैँसीमाथि चढेर ऊ पनि कहाँसम्म पुग्नुपर्ने चाहिँ उसको गन्तव्यमा पुग्यो। घाँस देखायो, त्यो घाँस खानु पाउँछु भन्दै भैँसी चाहिँ लाउरोले पर घाँस झुन्डाइदियो, त्यो घाँस खानु पाउँछु भनेर हिँडेको हिँडेकै मान्छे उसको गन्तव्यमा पुग्यो। हामी चाहिँ अनि कतिपय चाहिँ हामी चाहिँ तपाईँ हामी यो माथिल्लो जिन्दगी भन्ने जस्तो हामी चाहिँ कसैले घचेड्दैछ, कसैले तान्दैछ, आउनुहोस् न भनेर भन्दा पनि हामी जाँदैनौँ। तर हामीलाई चाहिँ यी यसरी हाम्रो लिडरहरूले र चाहिँ भनौँ न डाउनलाइनहरूले ठेल्दै हुनुहुन्छ, लिडरले तान्दै हुनुहुन्छ र बिचमा बसेर चाहिँ हामी बहाना बनाएर मिटिङमा आउनुहोस् न, केही कुरो सिकौँ, केही कुरो बुझौँ भन्दाखेरि हिजो पनि त्यही रातो च्याउको कुरो गरेको, आज पनि त्यही रातो च्याउको कुरो गर्ने, त्यही हो। यी यस्ता विभिन्न बहाना बनाएर हामी बस्दैछौँ भने यो माथिल्लो जिन्दगी है भनेको तरिकाले चाहिँ हामी बसिरहेछौँ, तर हामीलाई कम्पनीमा यसरी घुमाइरहेछ। ल म अन्तिम अवस्थामा आइपुगेँ। मित्रहरू, जिन्दगी एउटा कुखुराको अन्डा जस्तै हो, बाहिरबाट फुटे जिन्दगी नै सखाप हुन्छ। बाहिरबाट हेर्नुहोस् त, फुट्दाखेरि चाहिँ सबै त्यो एउटा अन्डा बाहिरबाट फुट्यो भने के हो, सबै गयो नि त त्यो भित्र अन्डाभित्र भयो। तर त्यही अन्डा भित्रबाट फुट्यो भने एउटा नयाँ जिन्दगीको सुरुवाती हुने रहेछ। बुझ्नुभयो नि? यहाँ हामी बाहिरबाट जिन्दगी त्यो अन्डा फुट्यो भने जिन्दगी सखाप भयो, तर त्यही अन्डा चाहिँ भित्रैबाट फुट्यो भने हामीलाई चाहिँ भनौँ न एउटा नयाँ जिन्दगी सुरुवात हुने रहेछ। र हामी पनि यस्तै हो, सबैजना डिएक्सनमा आबद्ध छौँ, बाहिरबाट फुट्ने होइन, हामी भित्रबाट फुट्ने कोसिस गरौँ। डिएक्सनमा जोइन भयौँ, डिएक्सनको कार्ड बोक्यौँ, अनि डिएक्सनमा म त मेम्बर पो भनेर चाहिँ हामीले यी कुराहरूलाई चाहिँ बताउँदै गयौँ भने हामी यी यस्तै मात्रै भन्यौँ, तर हामीले व्यवहारमा उतार्यौँ भने हामी यो अन्डा जस्तै बाहिरबाट फुटेको अन्डा जस्तै हुन्छौँ। तर हामीले डिएक्सनमा तपाईँलाई तपाईँको स्पोन्सरले चाहिँ तपाईँलाई ल्याइदिनु भयो होला, तपाईँलाई चाहिँ जोइन गरिदिनु भयो होला, स्पोन्सरले सिकाउनु भयो होला, अफलाइनले सिकाउनु भएको बाटोमा चाहिँ हिँड्नुभयो भने तपाईँ पनि नयाँ जिन्दगी सुरु हुन्छ यो कुखुराको चल्ला जस्तै। किनकि मेरो पनि स्पोन्सरले जोइन गरिदिनु भयो, उहाँ यो दुनियाँमा हुनुहुन्छ हुनुहुन्न थाहा छैन, तर मैले डिएक्सन गर्नुपर्छ, डिएक्सनले स्वास्थ्य बन्ने रहेछ भन्ने कुरो बुझ्दै आउँदाखेरि दुई चारवटा कुराहरू पनि यो मैले बनाउनु पनि सिकेँ र जाने, र अहिले तपाईँहरूको छेउमा चाहिँ भनौँ न एउटा स्वास्थ्य भएर बन्न पनि सिकेँ भन्दै सम्पूर्णलाई अहिलेसम्म सुनेर साथ दिनुभयो हजुरहरूलाई विशेष विशेष धन्यवाद दिँदै मेरो चाहिँ सेसनहरू चाहिँ अब भनौँ न अलिकति लामै भयो, लामै भए तापनि अब सुनेर साथ दिनुभयो हजुरहरूलाई विशेष विशेष धन्यवाद दिँदै म बिदा हुन चाहेँ। हस् त नमस्ते, सुनेर साथ दिनुभयो हजुरहरूलाई विशेष विशेष धन्यवाद दिँदै म बिदा भएँ। हस् त नमस्ते, गुड मर्निङ डिएक्सन। अबको।